आइसिसी T20 world cup आउन अब 32 दिन बाँकी छ। आइपिएलले तताएको माहौल सेलाउन नपाउँदै वर्ल्ड कपको रौनक छाउनेछ। क्रिकेटका महारथी देशहरू एक आपसमा 2024को टी20 वर्ल्ड कपको ताज आफ्नो नाममा गर्नको लागि मैदानमा ब्याट र बल लिएर युद्ध गर्नेछन् भने नेपालले आफ्नो अस्तित्व जोगाउनको लागि सङ्घर्ष गर्नेछ। आशा गरौँ नेपालले टी20 आई वर्ल्ड कप 2024मा उत्कृष्ट प्रदर्शन गरेर टी20 आई वर्ल्ड कप 2024को ताज आफ्नो नाम गरोस्। साथीहरू, यो वर्ल्ड कपमा जम्मा 20 देशहरू सहभागी हुनेछन्, जसमा पाँच पाँचवटा देशहरूको चारवटा समूह रहेको छ। नेपालसँगै ग्रुप डीमा बङ्गलादेश, नेदरल्यान्ड, साउथ अफ्रिका र श्रीलङ्का रहेका छन्, जसमा नेपालले विश्वकप अन्तर्गतको ग्रुप स्टेजको पहिलो खेल जुन 4मा नेदरल्यान्डसँग खेल्नेछ। जुन 12मा श्रीलङ्का, जुन 15मा साउथ अफ्रिका र जुन 17मा बङ्गलादेशको सामना गर्नेछ। नेपालले नेदरल्यान्डसँग हालसालै टी20को ट्रायङ्गुलर सिरिज खेलिसकेको छ भने बङ्गलादेशसँग 2014को वर्ल्ड कपमा हार बेहोरिसकेको छ। त्यस्तै श्रीलङ्का र साउथ अफ्रिका नेपालको लागि नयाँ अनुहार हुनेछन्। यस विश्वकपको लागि हालसम्म 20 देशहरूमध्ये नामिबिया, न्युजिल्यान्ड, युगान्डा, नेपाल र साउथ अफ्रिकाले आफ्नो देशको जर्सी सार्वजनिक गरिसकेका छन् भने अन्य 15वटा देशहरूले 2024को वर्ल्ड कपको लागि आफ्नो जर्सी सार्वजनिक गर्न बाँकी नै रहेको छ। साथीहरू, हालसम्म सार्वजनिक गरिएका जर्सीहरूमध्ये तपाईँलाई उत्कृष्ट लागेको जर्सी कुन देशको हो, कमेन्ट अवश्य गर्नुहोला। साथै टी20 वर्ल्ड कपको लागि नेपालको स्क्वाडमा हुनुपर्ने खेलाडी र छुट्न नहुने खेलाडी तपाईँको विचारमा को हुनेछन् अवश्य कमेन्ट गर्नुहोला। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। धन्यवाद, नमस्कार।